श्री श्याम कुमार श्रेष्ठ काभ्रे, समय 3 मिनेट। यसपछि मान्य श्री प्रभादेवी बज्राचार्य।
सम्माननीय सभामुखज्यू, यो विधेयकमा मेरो टिप्पणी यो छ कि यो विधेयक ज्यादै ढिलो गरेर आयो, पहिलो कुरा। दोस्रो, यो विधेयक ल्याउन आवश्यक थिएन। निजामती कर्मचारी सम्बन्धी ऐनलाई केही संशोधन गरेर त्यसमा यस सम्बन्धी विशेष व्यवस्था गरिदिए पुग्थ्यो, यो ल्याउन आवश्यक थिएन। यो समायोजन सम्बन्धी कुरा, त्यो कर्मचारी सम्बन्धी त्यो ऐनभन्दा अलग कुरा होइन। तेस्रो कुरा, यहाँ जुन 30-35 दिनको अवधि दिने कुराहरू गरिएको छ, यो अहिलेको तल्लो तहको आवश्यकता, प्रदेशको आवश्यकता, स्थानीय तहको आवश्यकता मुताबिक ज्यादै ढिलो हुन्छ। यो त्यसो गरिनुहुन्न, 15 दिनभित्र खटाउने भन्ने जो माननीय साथीहरूको राय आएको छ, त्यो राय ठिक छ भन्ने मलाई पनि लाग्छ। अब अर्को कुरा के हो भनेदेखि चाहिँ नि, हामीले पञ्चायती व्यवस्थाबाट बहुदलीय व्यवस्थामा गयौँ। पहिला बहुदलीय व्यवस्थाबाट पञ्चायती व्यवस्था पनि गयौँ। के त्यतिखेर हामीहरूले विशेष सुविधा दिने कुरा गरेका थियौँ? उही सुविधामा गएको थिएन। अनि अहिले विशेष सुविधा दिनु पर्यो किन? त्यो आवश्यक छैन। बरु विशेष सुविधा दिने भएदेखि एकदम दुर्गम क्षेत्रमा जाने कर्मचारीलाई दिनुपर्छ, त्यस्तो भूगोलमा जाने कर्मचारी दिनुपर्छ जो अलिकति टाढा टाढा छन्। अब अहिले सङ्घमा बस्ने कर्मचारीलाई कम सुविधा, तल जाने साथीलाई बढी सुविधा दिनुपर्छ भन्ने मलाई लाग्छ र अरू विशेष सुविधाको व्यवस्था यसमा गरिनुहुन्न। तल्लो तहमा यो ट्रेड युनियन आवश्यक छैन भन्ने कुरामा म पनि सहमत छु। त्यो आवश्यक छैन। त्यो दियो भने त्यहाँबाट गन्जागोल त्यहाँ पनि सुरुवात हुन्छ, माथि नै गन्जागोल सुरुवात भएको छ, यहाँ ट्रेड युनियनको ज्यादै धेरै दुरुपयोग भएको छ, त्यो बारेमा म अलग्गै बोलौँला। अर्को कुरा के हो त भनेदेखि चाहिँ यो नजाने कर्मचारीलाई के गर्ने भन्ने कुरा छ। त्यो सम्बन्धमा चाहिँ यो निलम्बन गर्ने र सफाइको मौका चाहिँ दिने त्यो कुरा गरिनुपर्छ। नत्र यहाँ अहिलेको स्थिति भनेको के हो भने केन्द्र सङ्घ ज्यादै कमजोर भएको, राज्य ज्यादै कमजोर भएको स्थिति हो, कर्मचारीले समेत नटेर्ने स्थिति भएको स्थिति हो। त त्यो कुरालाई याद गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो विधेयक फेरि पनि सङ्घीयताको स्पिरिट अनुरूप छैन, खटाउने छ भन्ने कुरा यसमा छ। आवश्यकता के हो त भनेदेखि तलबाट, प्रदेशबाट, स्थानीय तहबाट माग गर्ने, त्यो बमोजिम माथिबाट दिने कुरा हो, समायोजन गर्ने कुरा हो, खटाउने कुरा होइन। यति कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।